महिला परिचालन उपसमिति सदस्य सीता कार्की म्याडमलाई अनुरोध गर्दछु। सहयोगका लागि विक्रमी चौधरी, त्यसै गरी सञ्चालक सदस्य हाम्रा अनिता म्याडमलाई पनि हार्दिक अनुरोध गर्दछु। र अध्यक्षता ग्रहण गरिदिनु हुन यस आजको साझ सभा तथा यो इकाइ बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै हंस बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व दिनेश कुमार चुकेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी आजको यस गरिमामय साझ सभाको प्रमुख अतिथिका रूपमा हुनुहुन्छ यहाँहरूकै अभिभावक, यहाँहरूकै मनका ढुकढुकी रत्नगर नगरपालिकाका उपप्रमुख आदरणीय श्री यादव प्रसाद पाठकज्यूलाई प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँहरूकै वडा पिता, हामी यही 1 नम्बर वडामा छौँ, यस हाम्रो संस्थाका पनि अभिभावक आदरणीय व्यक्तित्व रत्नगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रका अध्यक्ष आदरणीय व्यक्तित्व श्री राजेन्द्र कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिका रूपमा। त्यसै गरी रत्नगर बकुल्लर अस्पतालका अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोपाल कर्माचार्यज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ सायद आइपुग्नु भएको छैन, म आइसकेपछि पुनः आसन ग्रहण गराउने पनि बाचा गर्दछु। त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड टाँडी शाखाका प्रबन्धक आदरणीय नरेश कामतीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्नगर बकुल्लर अस्पतालका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व देवेन्द्र कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै साङ्ग्रिला विकास ब्याङ्क लिमिटेड टाँडी शाखाका अजित भट्टज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय होमनाथ सापकोटाज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बीचमा हाम्रो संस्थाका लेखा तथा सुपरिवेक्षण समिति संयोजक आदरणीय गोविन्द प्रसाद पौडेल हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नै हाम्रो यस संस्थाका उपाध्यक्ष तथा ऋण उपसमिति संयोजक आदरणीय व्यक्तित्व बाबुराम अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य तथा पदपूर्ति उपसमिति संयोजक प्राध्यापक डाक्टर आदरणीय व्यक्तित्व होमनाथ सापकोटाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक समिति सदस्य तथा ऋण उपसमिति सदस्य आदरणीय व्यक्तित्व चडानन्द लामिछानेज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पदपूर्ति सञ्चालक समिति सदस्य तथा पदपूर्ति सदस्य शिक्षा उपसमिति संयोजक आदरणीय व्यक्तित्व देशबन्धु अधिकारी सरलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सञ्चालक सदस्य तथा महिला परिचालन उपसमिति सदस्य अनिता मैनालीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै टाढी सेवा केन्द्र व्यवस्थापन उपसमितिका सदस्य Bhawani Adhikari madam, Shankar Paudel sir, Krishna Bhatt sir, Raju Malakar सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा पछाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बीचमा शिक्षा उपसमिति सदस्य विदुर केसी सर, त्यसै गरी पदपूर्ति उपसमिति सदस्य ओम प्रसाद लामिछाने सर हुनुहुन्छ। त्यसै गरी नीतिविधि परामर्श समिति सदस्य विष्णु शिवप्रसाद पौडेल सर हुनुहुन्छ। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पछाडिको रोमा आएर सरहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा
भाइ पनि बिस मिडियाको पत्रकार हो, एकचोटि आसन ग्रहण मात्रै गराइदिनु कि यथास्थान। बिस मिडियाका सञ्चालक विपिन शर्मा, बिट्स मिडियाका सञ्चालक विपिन शर्मा।
बिप्स मिडियाका सञ्चालक विपिन शर्मा आचार्यज्यूलाई र रेडियो चितवनका सदस्य तिलक थापाज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बीचमा हाम्रो संस्थाका पूर्व सदस्य आदरणीय विश्वबन्धु अधिकारी सर हुनुहुन्छ। सरलाई मञ्चमा आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ हाम्रो यस टाँडी सेवा केन्द्रका सम्पूर्ण सेयर सदस्यज्यूहरू जो हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो तीनवटै सेवा केन्द्र, त्यसै गरी प्रधान कार्यालय, 26 जना कर्मचारीहरू सबैलाई सञ्चालनमा ल्याएर नीति विधि प्रविधिमा यो संस्थालाई हाँक्ने हाम्रा प्रबन्धक नारायण प्रसाद सापकोटा, जसले अहिले फोटो खिच्दै पनि हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र
पछाडिका अगाडिको रो खाली भयो, बस बस्नु।
पछाडि रहनुभएका सम्पूर्ण सेयर सदस्य आदरणीय व्यक्तित्वहरूलाई अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। एकदमै विनम्र अनुरोध गर्दछु। सबैजना साथीहरूले यो अगाडिको रो खाली हुँदा हाम्रो तपाईँहरूकै यही टाँडी रत्नगरकै अभिभावक मञ्चमा हुनुहुन्छ, उहाँहरूलाई पनि अलिक खल्लो खल्लो लाग्ला, कृपया अगाडि सरिदिनु हुन एकदमै हात जोडेर विनम्र अनुरोध गर्दछु। पछाडिको रोदेखि नै अगाडि आइदिनुहोस्। त्यसै गरी हाम्रो बीचमा हाम्रा कर्मचारी जति उपस्थित हुनुहुन्छ 26 जना मध्ये उपस्थित कर्मचारीहरूलाई म यहाँ नाम लिन्छु। यहाँहरूले पनि आफ्नो सेवा दिइरहेका कर्मचारीहरूको नाम सुन्दा आनन्दै लाग्छ होला। त्यसैले हाम्रो सहायक अधिकृत नवीना अधिकारी जो बाहिर हुनुहुन्छ होला सायद, त्यसै गरी वरिष्ठ सहायक विक्रमी चौधरीज्यू, त्यसै गरी वरिष्ठ सहायक प्रकाश पौडेलज्यू, सहायक दुर्गा रेग्मीज्यू, सहायक श्वेता पाठक अधिकारीज्यू, त्यसै गरी कनिष्ठ सहायक कमला खड्का, कनिष्ठ सहायक पुष्पा देवी शर्मा, त्यसै गरी कनिष्ठ सहायक सचिन श्रेष्ठ, कनिष्ठ सहायक सुजमा चौधरी, यी कर्मचारीहरूले अहिले पनि यहाँ खटिएर काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा सञ्चालक सदस्य युवा संस्कृति स्वास्थ्य सञ्चार तथा वातावरण उपसमिति संयोजक सञ्चालक सदस्य सूर्य बरालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म हाम्रा सञ्चालकज्यूहरू, उपसमितिका साथीहरू आइसकेपछि आसन ग्रहण गराउने नै छु र हाम्रा कर्मचारीज्यूहरूले जानकारी पनि गराउनुहुनेछ र अतिथिज्यूहरूलाई पनि आइसकेपछि पुनः आसन ग्रहण गराउने पनि छु र जो आउनुभएको छ उहाँहरूको नाम पनि यहाँ मलाई उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दै त्यो राष्ट्रिय गान तयार छ।
राष्ट्रिय गान तयार छ। अब भने अझै पनि मैले पछाडिको रोका साथीहरूलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु र सम्पूर्ण सेयर सदस्य महानुभावज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन, आफ्नो स्थानबाट उठेर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। म फेरि पनि उठाउँदैछु यहाँहरूलाई। हाम्रा यस हंस बहुउद्देश्यीय सहकारी संस्थामा रहनुभएका सदस्यहरू जो दिवंगत भइसक्नुभयो, त्यसै गरी शहीदहरू अथवा हाम्रा अभिभावकहरू जो जो दिवंगत हुनुभएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारणका लागि सबैजनालाई आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब भने हाम्रा यस रत्नगर नगरपालिकाका अभिभावक आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि ज्यू, अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँहरू सेयर सदस्य महानुभावहरू जो एकदमै महत्त्वपूर्ण व्यक्तित्व हो, यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुन यसै संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व बाबुराम अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। हंस बहुउद्देश्यीय सहकारी संस्थाका कार्यक्रम सञ्चालिका सचिव शारदा शर्मा पौडेलज्यू, हंस बहुउद्देश्यीय सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा तथा 14औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका आजका केन्द्रबिन्दु नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू, विशिष्ट अतिथिज्यूहरू, यस मञ्चमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हंस बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालक समितिका मित्र साथीहरू, लेखा समितिका संयोजक सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक सदस्यज्यूहरू र विशेष गरी यस टाढी सेवा केन्द्रका व्यवस्थापन समितिका संयोजक सदस्यज्यूहरू र विशेष गरेर अझै यहाँका आदरणीय शेरधनी महानुभावज्यूहरू, आज हाम्रो हंस बहुउद्देश्यीय सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा 14औं वार्षिक उत्सवमा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभाव शेर सदस्यज्यूहरू सम्पूर्णलाई म हंस बहुउद्देश्यीय सहकारी संस्थाको उपाध्यक्ष र कर्जा समितिको संयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु।
हंस बहुउद्देश्यीय सहकारी संस्थाको आज हामीले तेस्रो दिनमा साधारण सभा गरिरहेका छौँ। पहिला पहिला हामीले एकै ठाउँमा प्रधान कार्यालयमा गरिन्थ्यो भने कोरोना आएको पछि हामीले चाहिँ नेपाल सरकारको नीति, सहकारीको नीति अनुसारै हामी चल्नु पर्दो रहेछ। र हामीले अस्ति मात्रै हामीले विजयनगर गऱ्यौँ, हिजो हामीले जितपुरमा गऱ्यौँ। आफ्नै भवन जितपुरमा पनि हाम्रो आफ्नै भवन छ, आफ्नै भवनमा हामीले कार्यक्रम भव्य सम्पन्न गरियो। विजयनगरमा पनि हाम्रै आफ्नै भवन छ, त्यहाँ पनि हामीले गरियो। अब हाम्रो भवन नभएको टाँडी शाखामा हो। यस शाखामा पनि हामी सञ्चालक समिति विभिन्न साथीहरू यहाँहरूको सल्लाह सुझाव पाएको खण्डमा पनि यहाँ पनि हामीले आफ्नै भवन बनाउन सकिन्छ। र अहिले हाम्रो प्रधान कार्यालयमा पनि हामीले जग्गा किनेका छौँ। नारायणघाटको मुटुमा हाम्रो 19 हात जग्गा हामीले किनेका छौँ। भविष्यमा हामीले भवन बनाउने पनि हामीले निर्णय गरेका छौँ। र यहाँहरूको सहयोग र यहाँहरूको साथ पाएको खण्डमा पक्कै पनि हंस बहुउद्देश्यीय सहकारी संस्था चितवनको एउटा नमुनाको रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र हामी सामाजिक क्षेत्रमा पनि यहाँहरूलाई थाहा छ, हंस बहुउद्देश्यीय सहकारी संस्था अहिलेको अवस्थामा मात्रै हामीले सामाजिक क्षेत्रमा त्यति अगाडि बढेका छैनौँ। पहिलाको चाहिँ चितवनकै नम्बर 1 मा पनि हामी छौँ र हामीले उत्कृष्ट सम्मान पनि पुरस्कार पनि पाएका छौँ महानगरपालिकाबाट। यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र म यो स्वागत भाषणमा धेरै कुराहरू गर्न पनि चाहन्न, सबै कुरा हाम्रो सचिवज्यूले पनि विस्तृत जानकारी गरिसक्नुभयो। यहाँहरूलाई के भन्छु भने मासिक बचत, शेयर सदस्य मेरुदण्ड भनेकै सहकारीको मासिक बचत र मेरुदण्ड, मासिक बचत र शेयर सदस्य बढाउनु नै सहकारीको मेरुदण्ड हो भन्ने मलाई लाग्छ। र तीन खम्बे नीति अन्तर्गत यो पनि पर्छ। र त्यस कारणले यस टाँडी शाखालाई म के भन्छु भने यहाँका संयोजक, यहाँका चाहिँ सदस्यज्यूहरूलाई हाम्रो 1900 कति 981 सदस्य छन्। यहाँको हाम्रो ऋण दिएको 3 करोड 81 लाख छ र हाम्रो शेयर ऋणी सङ्ख्या चाहिँ हाम्रो कति 75 जना छन् र अझै पनि हाम्रो थोरै भयो। हामी तपाईँहरूलाई लोन दिन कृषिमा, पर्यटनमा हामी लोन दिन तयार छौँ, तर सानसानो ठुल्ठुलो लोन हामीले अल्पकालीन लोन छ त्यो लोनलाई हामीले घटाउँदैछौँ र सानसानो लोनलाई हामी ऋणी बढाउँदैछौँ। किनभने बहुउद्देश्य भएको कारणले बहुउद्देश्य अनुसार सहकारीको नीति नियम अनुसार जानुपर्छ। र अहिले सहकारीको एउटा नियम के आएछ भने सबै सहकारीहरू ठगेर हिँड्ने, जनताको पैसा ठगेर खाने गरिरहेको देखिरहेको छ। र एउटा सहकारी विभागले एउटा के गरेछ भने आफ्नो जिल्लामाबाट अर्को जिल्लामा चाहिँ दर्ता गर्न नपाउने एउटा नियम ल्याइदिएछ। त्यो चाहिँ राम्रो नियम हो। अब यो टाँडीमा हेर्नुहोस् कतिवटा सहकारीहरू भागेर गए, तपाईँहरूको पैसाहरू लिएर गए भनेर तिनीहरूलाई चाहिँ खास गर्यो भने महानगरपालिका अथवा यस रत्ननगर नगरपालिकाले पनि यसको निरीक्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ। सहकारीको विषयमा नगरपालिकाले निरीक्षण गरेको खण्डमा उनीहरू पनि अलिकति काम गरेर अलिकति ठग्नबाट हामी बचिन्छ जस्तो मलाई लाग्छ। र म धेरै कुरा गर्नपट्टि लाग्दिनँ। आज जुन यस हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न पारिदिनु भयो आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विशेष गरेर यहाँ आदरणीय शेरधनी महानुभावहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य उठाउँछु। धन्यवाद। जय हंस, जय सहकारी।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व, यस संस्थाका उपाध्यक्ष बाबुराम अधिकारीज्यू, सबैजनालाई स्वागत गरेर गइसक्नु भएको छ। अब भने हामी उद्घाटनतर्फ लाग्दैछौँ। आजको कार्यक्रमलाई यस विधिवत रूपमा उद्घाटन दीप प्रज्वलन गरेर गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व यस रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग पुर्याइदिनु हुन अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु।
अलि टाढा बसौँ, टाढा, अगाडि नबस्नु है कोही नि, यता टाढा बसेर खिच। ल यता नि हेर्नु त।
धेरै धेरै धन्यवाद यस नगरका नगरपिता आजका प्रमुख अतिथि आदरणीय यादव प्रसाद सरलाई। अब भने यो संस्थाको संक्षिप्त जानकारी राखिदिनु हुन संस्थाका प्रबन्धक आदरणीय व्यक्तित्व नारायण प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सचिव आदरणीय शारदा शर्मा पौडेलज्यू। यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभा, 14औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रमका सभाध्यक्ष संस्थाका अध्यक्ष श्री दिनेश कुमार चुकेज्यू, प्रमुख अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख श्री यादव प्रसाद पाठकज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र संस्थाका सञ्चालक समिति, लेखा समिति र सम्पूर्ण उपसमितिका संयोजक तथा सदस्य महानुभावहरू, कर्मचारी साथीहरू, त्यसैगरी यहाँ उपस्थित रहनुभएका आदरणीय हाम्रा प्यारा सेयर सदस्य महानुभावहरू, त्यसैगरी पत्रकार साथीहरू, सम्पूर्णमा सर्वप्रथम हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको प्रबन्धकको तर्फबाट हार्दिक स्वागत र सहकारी अभिवादन टक्राउन चाहन्छु। हंस बहुउद्देश्य सहकारी संस्था विक्रम सम्वत 2056 सालमा विधिवत रूपमा दर्ता भएर सञ्चालित संस्था हो। तर विविध कारणले तत्कालीन अवस्थामा नियमित रूपमा सञ्चालनमा केही कठिनाइ आइसके पछाडि दिनेश कुमार चुके, जुन हाम्रो संस्थाको हालको पनि अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा 2067 साल मक्सिर 27 गते पुनः जागृत भएर सञ्चालित भएको बहुउद्देश्य सहकारी संस्था हो। हजुरहरूले मैले जुन परिचय दिन लागिरहेको छु संस्थाको बारेमा, पेज नम्बर 1 मा सम्पूर्ण संक्षिप्त परिचय रहेको छ। यहाँहरूको समय मैले त्यति लिन चाहदिनँ, तर महत्त्वपूर्ण कुराहरू यो परिचयमा पनि आइसकेको छ र त्योभन्दा अगाडि पहिलो पेजमै हजुरहरूको हातमा प्रतिवेदन छ। हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा जुन राष्ट्रिय गान पछाडि सदस्य किन बन्ने भन्ने खालको जानकारी पनि हामीहरूले राखिसकेका छौँ। मैले यहाँ हजुरहरूलाई यो परिचयको खण्डमा जोड्न खोजेको कुरा के छ भने संस्थाको दर्ता, आधिकारिक इमेल, वेबसाइट, फोन नम्बरहरू कहाँ कहाँ आबद्ध छ। अहिले हाम्रो सहकारी तथा पर्यटन, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बागमती प्रदेश चितवन जिल्लाभरि हाम्रो कार्यक्षेत्र भएको हुनाले हामी प्रदेश तहको सहकारी संस्था हो र चितवनको जुनसुकै ठाउँमा पनि हामीहरूले कारोबार गर्न र सदस्यता विस्तार गर्न सक्छौँ। त्यसैगरी बागमती प्रदेश सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ, आन्तरिक राजस्व कार्यालय, भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, जिल्ला बहुउद्देश्य सहकारी सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्कमा हामी दर्ता भएर र कहीँ सेयर सदस्य भएर आबद्ध रहेका छौँ। संस्थामा तपाईँहरूको टोटल सङ्ख्या चाहिँ 4627 जना मध्ये पुरुष 2474, महिला 2138 र संस्थागत 15वटा संस्था रहेका छन्। र रत्ननगर नगरपालिकाको सङ्ख्या अघि उपाध्यक्षज्यूले पनि स्वागत मन्तव्यमा जानकारी गराइसक्नु भएको छ। यहाँ चाहिँ हजुरहरू सदस्य सङ्ख्या रहनु भएको छ 988 जना, असारसम्म 936 जना रहनु भएको थियो, अहिले वृद्धि भएको छ। त्यसै गरी यहाँ तपाईँहरूको बचत करिब 4.5 करोड बचत रहेको छ भने ऋण लगानीमा करिब 3 करोडको हाराहारीमा तपाईँहरूको ऋण लगानी भएको छ। यो रेसियो अलिकति नमिलेको कारणले हामीहरूले यहाँहरूलाई अनुरोध गर्न खोजेको सदस्यता विस्तार सँगसँगै कारोबारलाई पनि विस्तार गर्नुपर्ने हुन्छ। हजुरहरूले बचत गर्ने र आवश्यकता अनुसार ऋण पनि लिने, यसलाई फोकस गर्नुहोला। र मैले अर्को महत्त्वपूर्ण कुरा जोड्न खोजेको, संस्थाको टोटल पोर्टफोलियो हाम्रो करिब करिब 86 करोड प्लसमा हामी कारोबार गरिरहेका छौँ। 10 करोड 23 लाख हाम्रो सेयर पुँजी छ, 5 करोड 92 लाख जगेडा कोष छ। यो जगेडा कोष भनेको संस्थाको जग हो। संस्थाको जगेडा कोष बलियो छ भने तपाईँहरू हंस बाहेक अन्य सहकारी संस्थामा पनि आबद्ध हुन सक्नुहुन्छ। त्यो संस्थाको यस्तै बुक पुस्तकहरूमा वासलात ब्यालेन्स सिट हेर्ने क्रममा संस्थाको जगेडा कोष कति छ भनेर याद गर्नुपर्ने हुन्छ। जगेडा कोष यदि तपाईँहरूको संस्थाको चाहिँ मजबुत छ, बढी रकमको छ भने त्यो संस्था धाराशायी हुन सक्दैन, अर्थात् संस्था मजबुत छ र पूर्ण रूपमा विश्वास गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा कडी हो। यसको लागि हाम्रो संस्थाको 5 करोड 92 लाख 55 हजार रुपियाँ जगेडा कोषमा रहेको हुनाले यो कोष भनेको महत्त्वपूर्ण कोष र संस्था बलियो छ र सानोतिनो हावाहुरीले संस्था ढल्न सक्दैन। अर्थात् अहिले कति ठुलो हावाहुरी आयो गत 1.5 वर्षदेखिबाट संस्था चाहिँ एकदम अडिग भएर अगाडि बढिरहेको छ। र संस्थाको लगानीमा रहिरहेको 62 करोड 72 लाख तपाईँहरू बिचमा लगानी प्रवाह भएको छ भने तपाईँहरूको 60 करोड 84 लाख चाहिँ तपाईँहरूको बचत सङ्कलन संस्थाले गरिरहेको छ र संस्थाले 21,67,000 बराबरको रकम चाहिँ बाहिर अन्य सेयर सहकारी सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्कमा लगानी गरेको छ। संस्थाको कुल आय गत आर्थिक वर्षको 12 करोड 1 लाख 69 हजार रहेको थियो भने कुल व्यय 9 करोड 8 लाख 44 हजार रहेको छ र कुल सञ्चालन मुनाफा 2 करोड 93 लाख 25 हजार रहेको छ। र संस्थाको भौतिक सम्पत्ति अन्तर्गत अघि उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, संस्थाको बेलचोकमा 8 धुर जग्गा रहेको छ र यो जग्गा संस्थाको स्थिर सम्पत्ति अलिकति बढी भएको कारणले बेचबिखनको लागि सूचना प्रकाशन गरिसकेको छ र आजको यस साधारण सभाबाट पनि यो हरेक वर्ष अनुमोदन गरेर लानुपर्ने भएको हुनाले साधारण सभाबाट पनि संस्थाको यो घडेरीहरू बिक्रीको लागि चाहिँ निर्णयमा राखेको छ। त्यसै गरी जितपुर मेघौलीमा आफ्नै भवन र जग्गा रहेको छ। त्यसै गरी नारायणगढ शहीद चोकमा पनि संस्थाको आफ्नै भवन रहेको छ र विजयनगरमा पनि आफ्नै भवन रहेको छ। नारायणगढमा चाहिँ संस्थाको आफ्नै जग्गामा भवन बनाउने योजना रहेको छ, तर संस्थाले आफ्नो स्थिर सम्पत्तिको आधारमा यसलाई चाहिँ पोर्टफोलियो हेरेर मात्रै, पल्स रेसियो अनुसार मात्रै बनाउने निर्णय गर्छ र हामीले दोस्रो चौवर्षे रणनीति अन्तर्गत दोस्रो वर्षबाट चाहिँ सुरुवात गर्ने भन्ने नीति बनाएका छौँ। र संस्थाले विभिन्न विधामा पुरस्कार प्राप्त गरेर एउटा जिल्लामा उच्च छवि कायम गर्न सफल भएको छ। संस्थाको परिकल्पनाहरू, उद्देश्यहरू र विविध कुराहरू हजुरहरूले पेज नम्बर 2-3 मा हेर्न सक्नुहुनेछ। विशेष गरी प्रविधिमा अलिकति कुरा मैले जोड्न चाहेँ, म छोटो मात्रै परिचय गराउन चाहन्छु। संस्थाले प्रविधिमा अलिकति फड्को मारिसकेको छ। हजुरहरूले मोबाइल ब्याङ्किङ सेवा कति प्रयोग गर्नुभएको छ वा छैन, त्यस विषयमा पनि हाम्रो सेवा केन्द्रहरूमा अथवा विभिन्न कार्यालयहरूमा कर्मचारीसँग भेटेर मोबाइल ब्याङ्किङ सेवा लिनुभयो भने घरमै बसेर तपाईँहरूले लगभग 90% काम गर्न सक्ने स्थिति भइसकेको छ। तपाईँको खातामा भएको पैसा नेपालको जुनसुकै ब्याङ्किङ वित्तीय संस्थाहरूमा पठाउन सक्नुहुनेछ। वालेटहरूमा लोड गरेर तपाईँहरूले भुक्तानी सेवा चाहिँ लिन सक्नुहुनेछ र संस्थाको आफ्नै मोबाइल ब्याङ्किङबाट पनि भुक्तानी सेवा चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। र अहिले अर्को एउटा नयाँ प्रविधि हामीहरूले गत महिना मात्रै लन्च गरेको चाहिँ ई टेलर र ई ट्रान्जेक्सन भन्ने हाम्रो कारोबारको एउटा प्रकृति छ। तपाईँहरूले चेकबुक ल्याउन बिर्सनुभयो, चेकबुक छैन भने पनि संस्थामा आएर ई टेलर मोबाइल एप्सको माध्यमबाट ई टेलरमा तपाईँले आफ्नो क्युआर कोड स्क्यानिङ गरेर रकम भुक्तानी अथवा जम्मा अथवा प्राप्त दुइटै गर्न सक्नुहुनेछ। अर्को एउटा सुविधा के थपिएको छ भने तपाईँले कसैलाई भुक्तानीको लागि चेक काटिराख्नु पर्दैन। तपाईँले ई टेलरको एउटा अप्सनमा हामीहरूले एउटा ट्रान्जेक्सन हुन्छ, ई ट्रान्जेक्सन, त्यसमा क्लिक गरेर एउटा कोड पठाइदिनु भयो कसै व्यक्तिलाई भने रकम आफ्नो डिटेल त्यहाँ भर्नु पर्यो। तपाईँले मानौँ 50,000 रुपियाँ कोही व्यक्तिलाई भुक्तानी दिनुपर्ने छ भने चेक काट्नु परेन, अर्थात् 50,000 आफ्नो खाताको सम्पूर्ण डिटेल राख्नुहोस् र एउटा कोड पठाइदिनुहोस् अथवा कोड एसएमएस गरेर पठाइदिनुहोस्। त्यो कोड लिएर आउने व्यक्तिले अफिसमा कोड दिन्छ, कोड म्याच गरिसके पछाडि तपाईँले त्यो भुक्तानी दिन सक्नुहुन्छ। यसको लागि हामीले पेपर वर्क अथवा चेक तयार गर्नुपर्ने अरू प्राविधिक त्रुटिहरू कम हुने रहेको छ। यसलाई पनि मोबाइल एप्स मार्फत तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब भुक्तानीमा तपाईँले हवाईजहाजको टिकट, बसको टिकट काट्ने कुराहरू त अब सामान्य भइसक्यो। अब नुनदेखि सुनसम्म सबै ठाउँमा खरिद बिक्रीको लागि क्युआर सेवा प्रयोग गरिराख्नु भएको छ होला, क्युआर कोडको प्रयोग गर्नुहोला। संस्थाले अहिले नयाँ नयाँ प्रविधिहरूमा अगाडि बढिरहेको छ। रेमिटेन्समा त अहिले हामीले 9वटा कम्पनीसँग सम्झौता गरेर तपाईँहरूको नेपाल अथवा नेपाल बाहिरबाट पैसा पठाउने अथवा प्राप्त गर्ने सेवाहरू चाहिँ हामीहरूले निरन्तर गरिरहेका छौँ। र तपाईँहरूलाई अब हामीहरूले एउटा आज अनुरोध पनि गर्न खोजिरहेका छौँ। रत्ननगर यस टाढी क्षेत्रमा सदस्यता विस्तार नभएको होइन, करिब 1000 जना तपाईँहरू सदस्य हुनुहुन्छ, यो पनि सङ्ख्या राम्रो नै हो। तर संस्थाको अहिले हामीले एउटा संस्था बलियो पनि हुनुपर्छ, राम्रो पनि हुनुपर्छ, सुन्दर पनि हुनुपर्छ। र अहिले करिब 4700 जना मात्रै सदस्य भइरहँदाखेरि चारवटा सेवा केन्द्रमा हाम्रो सदस्यता अलिकति कम हो कि भन्ने खालको हामीलाई लागेको हुनाले हामीहरूले अब 4 वर्ष रणनीति जुन तपाईँहरूले पेज नम्बर 16, पेज नम्बर 14, 15, 16 को मा हेर्न सक्नुहुन्छ संस्थाले लिएको 4 वर्ष रणनीति। त्यसअनुसार हामीले 10,600 जना सदस्य पुर्याउन लागिरहेका छौँ। यहाँबाट आज जति पनि सदस्य तपाईँहरू उपस्थित हुनुभएको छ, एकजना सदस्यले आफ्नो नियरेस्ट अथवा डियरेस्ट भनौँ, नियरेस्ट भनेको तपाईँको नजिकको, डियरेस्ट भनेको तपाईँको आफ्नो आत्मा मन मिल्ने एकजना परिवारको सदस्य, साथी भाइ, सङ्गत भएको जति पनि हुनुहुन्छ उहाँहरूमध्येबाट कम्तीमा एकजना सदस्यता विस्तार गरिदिनु भयो भने टाढी सेवा केन्द्रको लागि हामीहरू आभार व्यक्त गर्दथ्यौँ। र अर्को कुरा, संस्थाले अहिले 5, 10, 20 र 40 को एउटा नीति लिएको छ। यसमा सेयर सदस्य तर्फबाट 5 जना सदस्य तपाईँहरूले वृद्धि गर्नुभयो भने संस्थाले विभिन्न अवसरमा तपाईँहरूलाई सम्मान तथा पुरस्कार पनि गर्ने एउटा नीति कार्यविधि तयार गरेको छ। 5 जना सदस्य बनाउनको लागि आजैदेखि लाग्नुहुनेछ भन्ने मेरो एउटा हजुरहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै आजको यस 20औं वार्षिक साधारण सभामा यहाँहरूको यो गरिमामय उपस्थितिलाई हार्दिक नमन व्यक्त गर्दै प्रमुख अतिथि र सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई लागि कुनै जिज्ञासा छ, केही सुझावहरू छ भने हाम्रो प्रतिवेदनको अन्तिममा एउटा जिज्ञासा प्रश्नावली पनि रहेको छ र नोट भन्ने कोलुममा लेखेर हाम्रो कर्मचारी साथीहरूलाई अथवा म यहीँ तपाईँहरूकै वरिपरि घुम्या घुमे हुन्छु, मलाई नै सोध्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले आफैले पनि यहीँ अगाडि आएर पनि केही जिज्ञासा राख्न चाहनुहुने सक्नुहुनेछ। यति जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार। जय सहकारी, जय हंस।
धेरै धेरै धन्यवाद संस्थाका प्रबन्धक आदरणीय व्यक्तित्व नारायण प्रसाद सापकोटाज्यूलाई। विशेष त यहाँहरूलाई अघि नै पनि मैले अनुरोध गरिसकेँ, यहाँहरूका जिज्ञासाहरू जे छन् यहाँहरूको हात हातमा पुस्तिका आइसकेको छ। लगभग एक हप्ता अगाडिदेखि नै सेवा केन्द्रमा यो किताब आइसकेको थियो। लागेका जिज्ञासाहरू टिपेर कर्मचारी मार्फत हजुरहरूले पठाउन सक्नुहुनेछ भन्दै अब सम्पूर्ण महिला सेयर सदस्यहरूको प्रतिनिधित्व गर्दै हाम्रा सेयर सदस्य सिर्जना अधिकारीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन, सरी सिर्जना कुमारी श्रेष्ठज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
हस् त, धन्यवाद। आज यस हुन गइरहेको बहुउद्देश्यीय सहकारी संस्थाको 20औं वार्षिक साधारण सभा एवं 14 वार्षिक तथा सम्मान कार्यक्रमका प्रमुख अध्यक्षज्यू, यस सभामा आउनुभएका नगरपालिका प्रमुख यादव प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगणहरू, पत्रकारज्यूहरू, अन्य सम्पूर्ण वडाबाट आउनुभएका सम्पूर्ण लगायत यस बहुउद्देश्यीय सहकारी संस्थाका सदस्यहरू महानुभावहरूमा म विनम्र अनुरोध गर्दछु। मैले आज यस हंस बहुउद्देश्यीय सहकारी संस्थामा उहाँहरूले यति बोल्नको लागि दिनुभएकोमा धन्यवाद पनि भन्न चाहन्छु। र आज यस बहुउद्देश्यीय सहकारी संस्था मलाई एकदम जहाँसम्म लाग्छ एकदम राम्रो छ, विश्वासिलो भरपर्दो पनि छ, किनकि हाम्रो यो आफ्नो सौरा हाम्रो एरियामा भएको कारणले गर्दा र एक नम्बरमा बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरू, जो व्यक्तित्व सञ्चालक समितिमा रहनुभएको छ, उपसमिति समिति सम्पूर्ण रहनु भएको छ, उहाँहरू एकदम क्रियाशील हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ र उहाँहरूले जुन कार्य गरिरहनु भएको छ उहाँहरूले राम्रो तरिकाले गरिरहनु भएको कारणले गर्दा नै राम्रो हामीलाई पर्सेन्टेज पनि मिलिरहेको छ। मलाई जहाँसम्म लाग्छ हामीलाई अहिले अलि सुन्न 15.5% आइरहेको छ भन्नुहुन्छ, यो पनि एकदम राम्रो हो। मान्छेको अब अरू अरू सहकारीहरूमा कुनै पनि नाफा होइन, उल्टै आफ्नो राखेको साउहरू पनि दिन नसकेर विलम्ब भइरहेको अवस्था छ। त्यो कारणले गर्दा पनि हाम्रो यस हंस बहुउद्देश्यीय संस्था को एकदम राम्रो छ, विश्वास लाग्दो छ, किनभने हाम्रो एरियामा छ यो र सबै सदस्य सेयर महानुभावहरूले पनि किनभने एकदम ढुक्कको साथ राख्नुहोला, पैसा जम्मा गर्न पनि बहुउद्देश्यमै आउनुहोला र ऋण लिन परे पनि सहज छ। र एक त यहाँ सम्पूर्ण यो कर्मचारीहरू पनि एकदम सरल लाग्छ कि मलाई, एकदम राम्रो हुनुहुन्छ। कुनै बेला आउँदा पनि उहाँहरूले कुनै पनि अप्ठ्यारो गरिदिनुहुन्न। सामान्य कुराहरूमा त्रुटि हुँदा पनि उहाँहरूले सच्याएर हामीलाई सहज तरिकाले दिनुभएको छ। कुनै आवश्यक परेको खण्डमा हामीलाई कुनै अप्ठ्यारो छैन। त्यो कारणले गर्दा पनि बहुउद्देश्यीय सहकारी संस्था एकदम मजबुत छ, बलियो छ। कोही सेयर सदस्य महानुभावहरूले कुनै भाग्ला कि यो कतै जाला कि भनेर नसोच्नु भए हुन्छ, ढुक्कका साथ राख्नु भए हुन्छ र ऋण लिन पर्दा नि यहीँ लिनुहोला र राख्न पनि ढुक्कको साथ राख्नुहोला भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। जय सहकारी, जय।
धन्यवाद म्याडमलाई। संस्थाप्रतिको विश्वास यहाँहरूको डगमगाउन हामीले पक्कै दिने छैनौँ। त्यसै गरी सम्पूर्ण पुरुष सेयर सदस्यहरूको तर्फबाट हाम्रा सेयर सदस्य विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, रेडक्रसमा पनि आबद्ध हुनुहुन्छ, धेरै सङ्घ संस्थामा आबद्ध आदरणीय किरण बुर्लाकोटी सरलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक शारदा म्याम। हंस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभा तथा 14औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका सभाध्यक्ष दिनेश कुमार जुकेद्यू, कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका उपमेयर यादव प्रसाद पाठकज्यू, विशिष्ट अतिथि वडा अध्यक्षज्यूहरू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र विशेष गरी यो हंस बहुउद्देश्यीय सहकारी संस्थामा आफूले लगानी गरिसकेपछि हाम्रो वार्षिक हिसाब किताब के भयो भनेर बुझ्नको लागि र जान्नको लागि उत्सुक भएर आउनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म सेयर सदस्यकै तर्फबाट यहाँहरूलाई विशेष स्वागत, सम्मान र सहकारी अभिवादन नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। हामीले अहिले भर्खरै हुन त यो किताब अगाडि नै पठाइएको रहेछ, हामीले चासो नदिएका पनि हुन सक्छौँ अथवा हामीले जानकारी पाएनौँ र अहिले भर्खर बाहिर आएपछि किताब हेरियो। सरस्वती हेर्दाखेरि किताबमा धेरै कुरा लेखिएको छ। यो सबै कुरा हामीले अहिले विस्तृत रूपमा अध्ययन गर्न र बुझ्न पनि समय लाग्ला र हामी बुझौँला। र समग्रमा हामीले बुझ्दाखेरि हंस बहुउद्देश्यीय सहकारी संस्था चितवनमा एउटा प्रतिष्ठित मान्छेहरूबाट सञ्चालित र जुनसुकै परिस्थितिमा पनि अहिले जुन विगत 2-3 वर्ष अगाडि एउटा सहकारीहरूमा भूकम्पहरू आए, ती भूकम्पहरूको पराक्रमहरू समेत भित्र प्रवेश गर्न नदिएर, जुन डगमगाउन नदिएर यहाँहरूले चलाउनु भयो, यसको लागि म एउटा सेयर सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक सञ्चालक समितिलाई र विभिन्न उपसमितिहरूलाई हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र अहिले हामीले हेर्दाखेरि हामी टाढी सेवा केन्द्रमा चाहिँ सेयर सदस्यहरू सङ्ख्या चाहिँ राम्रै उपस्थिति समग्रमा 20.23% मैले यो किताबमा हेर्दा भेटाएँ र हामीले सेयर रकम चाहिँ एकदमै न्यून, त्यस्तै बचत र ऋणको कारोबार बचत त 7.17% र ऋण चाहिँ 4.59% मात्रै लगानी गरेको रहेछौँ र सायद हामीले ऋण माग गरेनौँ र अथवा हामीलाई आवश्यकता नभएर हामीले यो संस्थामा अलि धेरै संस्थाको जुन पुँजीमा हामी धेरै खेल्न नसकेको हो कि भन्ने मलाई अनुभूति लागेको छ। यतातिर हामीले सहकारी संस्थामा ऋण लिने र दिने गऱ्यौँ भने अझै धेरै हामी आउने जाने हुन्छ, संस्थाप्रति आत्मीयता बढ्दै जान्छ र संस्थाको हरेक क्रियाकलापहरूमा हामी प्रत्यक्ष फाइदा लिन सक्छौँ भन्ने मलाई लाग्छ। र अहिले हेर्दाखेरि मैले भर्खर हेरेँ, हामीले अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष नर्मली 12 पोइन्ट समथिङ प्रतिशत कति हामीलाई मुनाफा दिएको थियो र यसपालि हेर्दाखेरि लगभग 7% मात्रै हामीले अहिले मुनाफा पाउने भन्ने यहाँ देखिएको रहेछ। हुन त यो संरक्षित पुँजी कोषमा त राम्रै पैसा देखिएको छ। यो पैसा चाहिँ हुनसक्छ त्यो संस्थाले कुनै अवस्थामा संस्थासँग धेरै पैसा भएर अलि ठुलो ठुलो रकम लगानी गरेर अनि त्यो लगानी चाहिँ अहिले जो ठुलो मान्छे छ, जो राम्रा मान्छे हामीले समाजमा देखेका मान्छेहरूको पनि यो आर्थिक अवस्था चाहिँ अहिले चलायमान हुन नसक्दाखेरि ती मानिसहरूबाट विशेष गरी संस्थामा कारोबारमा अलिक समस्या आएर त्यो पैसा चाहिँ जस्तो त्यो प्रोभिजन गर्न राखेको कारणले हामीले अलिकति यो देख्दाखेरि चाहिँ अलिकति कम पाएको हो कि भन्ने मेरो बुझाइ छ। यो कुरा चाहिँ अहिले हामीले समग्र हेर्दा चाहिँ हामीले साधारण सभा भनेपछि अरू केही बुझ्दैनौँ कि हामीले कति पर्सेन्ट बोनस पाइन्छ। अझ पहिला पहिला त दसैँ मान्ने खर्चै कति आउँछ भन्ने हाम्रो बुझाइ हुन्थ्यो। अहिले बिस्तारै बिस्तारै हामी त्यो उतातिर अलि पछाडि भए पनि अलि धेरै सेयर सदस्यहरूले लगानी गरिसकेपछि चाहिँ बोनस कति आउँछ भन्नेतिर हाम्रो विशेष चासो हुन्छ। त्यो चासोतिर चाहिँ अब बरु बिस्तारै आदरणीय सञ्चालक समितिको साथीहरूले चाहिँ त्यतातिर ध्यान दिएर हुन त यस संस्थालाई डगमगाउन त नदिनु भएको नै होला, तर डगमगाए पनि अलिकति हामीले पाउने बोनसमा चाहिँ अलिक कमी भएको छ र यसलाई सायद यसलाई प्रोभिजन गरेपछि अर्को वर्ष सायद बढ्छ नै होला जस्तो लाग्छ। र आगामी दिन हंस बहुउद्देश्य सहकारी संस्थाको सफलताको शुभकामना व्यक्त गर्दै आगामी वर्ष आर्थिक रूपमा अझै चलायमान हुन सकोस् र हामी पनि सेयर सदस्यहरू संस्थामा आउने जाने गर्ने, संस्थाको अवस्था के छ, वित्तीय अवस्थाहरू के छ हामीले पनि बुझेर चासो राख्ने र कर्मचारीहरूलाई पनि हामी अलि जति धेरै संस्थामा जान्छौँ त्यति कर्मचारीहरूलाई पनि काम गर्नलाई अलि उत्प्रेरणा जाग्छ होला म जस्तो मेरो बुझाइ छ। त्यतातिर पनि लाग्नको लागि सम्पूर्ण सेयर सदस्यलाई अनुरोध गर्दै पुनः कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद किरण सरलाई। राम्रा सुझावहरू हामीलाई दिनुभएको छ। ती सुझाव पक्कै पनि अगाडि ल्याउने नै छौँ र साँच्चीकै हाम्रो अर्को साल हामीले यहाँहरूले सोचे जस्तै बोनसका रूपमा पनि वितरण गर्ने तयारीमा हामी रहेका पनि छौँ। अब भने सम्मान प्रशंसा पत्र मायाको चिनो हामीले वितरण कार्यक्रम राखेका छौँ। त्यसमा हाम्रा सेयर सदस्यहरू जो उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी आदरणीय व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दैछौँ र सम्मान ग्रहणका लागि मैले हाम्रा सेयर सदस्यहरूलाई आमन्त्रण गर्नेछु। त्यसै गरी सम्मान प्रदान गरिदिनु हुन, प्रशंसा पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रा सञ्चालकज्यूहरू, अतिथिज्यूहरूलाई पनि मैले आफ्नो स्थानमा उभिदिनु हुन पनि अनुरोध गर्दछु। र व्यवस्थापनमा आदरणीय हाम्रा सीता म्याडम, भवानी म्याडम लगायत कर्मचारीज्यूहरूलाई पनि खटिनु हुन अनुरोध गर्दै उत्कृष्ट मासिक बचततर्फ शर्मिला चापागाई आचार्यज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी सम्मान प्रदान गरिदिनु हुन, प्रशंसा पत्र प्रदान गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा शर्मिला चापागाई आचार्य म्याडम आउँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। उत्कृष्ट मासिक बचतकर्ता हुनुहुन्छ। उहाँले बचत गरेको रकमले नै यहाँहरूले ऋण लगानीमा लैजान पाउने हो, त्यसकारणले जोरदार सम्मान दिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्का उत्कृष्ट मासिक बचतकर्ता हुनुहुन्छ सोनु खान, उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सोनु खान मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुन मुद्दती बचतकर्ताका रूपमा उत्कृष्ट मुद्दती बचतकर्ता दिव्य लक्ष्मी श्रेष्ठलाई पनि अगाडिको रोमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। मैले सरस्वती नाम लिन्छु, सबैजना अगाडि आएर बसिदिनु होला। उत्कृष्ट मुद्दती बचतकर्ता कल्पना कर्माचार्य, उत्कृष्ट दैनिक बचतकर्ता विदुर बहादुर कार्की, ज्येष्ठ नागरिक बचत पदम कुमारी जोशी, उत्कृष्ट बचतकर्ता विष्णु श्रेष्ठ, उत्कृष्ट बचतकर्ता इमरान मिया अन्सारी, उत्कृष्ट बचतकर्ता शर्मिला अधिकारी, उहाँहरूलाई अगाडि आएर रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने मञ्चमा हार्दिक आमन्त्रण गर्दछु उत्कृष्ट मुद्दती बचतकर्ता दिव्यलक्ष्मी श्रेष्ठ म्याडमलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। दिव्यलक्ष्मी श्रेष्ठ म्याडमलाई जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै उत्कृष्ट बचतकर्ता शर्मिला अधिकारीज्यूलाई अगाडि आएर बसिदिन म अनुरोध गरेँ।
त्यसै गरी बाल बचतकर्तामा अदिति तामाङ, असल ऋणीमा माया गुरुङ, असल ऋणी कमलराज थपलिया, असल ऋणी विजय डोटेललाई अगाडिको रोमा बसिदिनु हुन अनुरोध गर्दछु।
त्यहीँ हुन्छ, बिप्समै हुन्छ।
मैले मञ्चमा आउन भन्दै छैन, मैले अगाडिको रोमा बसिदिनु हुन अनुरोध गर्दछु। अब भने मैले मञ्चमा आमन्त्रण गर्दैछु उत्कृष्ट मुद्दती बचतकर्ता कल्पना कर्माचार्यज्यूलाई। अब भने मैले मञ्चमा आमन्त्रण गर्दैछु उत्कृष्ट बचतकर्ता आदरणीय कल्पना कर्माचार्यज्यू। जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट दैनिक बचतकर्ता हुनुहुन्छ विदुर बहादुर कार्कीज्यू, उहाँलाई मैले मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी अर्का हाम्रा जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्का आदरणीय व्यक्तित्व ज्येष्ठ नागरिक हुनुहुन्छ पदम कुमारी जोशीज्यू, उहाँलाई मैले मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ राख्नु, त्यहीँ आउनुहुन्छ।
आमालाई आमा तलै माथि आउन गाह्रो होला, हाम्रा प्रमुख अतिथिज्यूलाई तल गएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
होइन होइन, त्यहीँ सिटमा राख्नु न।
तलै झरेर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
ज्येष्ठ नागरिकहरू अरू हुनुहुन्छ भने यहीँ राखिदिनुहोस्। यो हो नि त सिस्टम।
हाम्रा आदरणीय ज्येष्ठ नागरिक पदम कुमारी जोशीज्यूलाई जोरदार तालीले सम्मान गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ हामीले।
भाइ भाइ त्यो उताको पर्दा तानिदिनु न।
उहाँलाई हामी सबैको आशीर्वाद, हामी सबैको दुवा लागोस्, उहाँको स्वास्थ्य र दीर्घायु जीवनको कामना गर्दछौँ। त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत उपाध्यक्षज्यू, सञ्चालकज्यूलाई मैले मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
ल ल यता हेर्नु। ल
उहाँहरूलाई पुनः मञ्चमा आमन्त्रण गर्दछु मैले प्रमुख अतिथिज्यू लगायत।
तपाईँहरू बस्नु त।
फोटो सेसन हुँदैछ।
ल है, ल है,
अब भने मैले प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यूहरूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र अब विष्णु श्रेष्ठ जो उत्कृष्ट बचतकर्ता हुनुहुन्छ, उहाँका प्रतिनिधि श्रीमती आउनु भएको छ, उहाँको सम्मान ग्रहण गरिदिनु हुन अनिता श्रेष्ठज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
गुड गुड।
उहाँका श्रीमती अनिता श्रेष्ठज्यू। त्यसै गरी हाम्रा अर्का उत्कृष्ट बचतकर्ता हुनुहुन्छ इमरान मिया अन्सारीज्यू, उहाँलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। इमरान मिया अन्सारीज्यू सायद आइसकेपछि उहाँको सम्मान हामीले हस्तान्तरण गर्नेछौँ। त्यसै गरी उत्कृष्ट बचतकर्ता हुनुहुन्छ बजारतर्फ शर्मिला अधिकारीज्यू, उहाँलाई मैले
ल
अतिथि तामाङ बाल बचतकर्ता मञ्चमा आइसक्नु भएको छ, उहाँलाई सम्मान गरिदिनु हुन म हाम्रा प्रमुख अतिथिज्यू लगायत अध्यक्षज्यू, उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। टीका, मायाको चिन्ह र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो शर्मिला अधिकारीज्यू आज उपस्थित हुनुहुन्न, उहाँका श्रीमान राजेन्द्र अधिकारीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट बचतकर्ताका रूपमा शर्मिला अधिकारीज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्ण सेयर सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले उहाँहरूले बचत गरेकै कारण हाम्रो संस्था बलियो बनाउन सफल भएका छौँ।
यता हेर्नु भाइ।
तसर्थ हामी सबै सेयर सदस्यले तालीले सम्मान गर्न कन्जुस्याइ नगरौँ भन्दै असल ऋणीतर्फ अब माया गुरुङलाई मैले हार्दिक आमन्त्रण गर्दछु मञ्चमा।
ल भयो।
माया गुरुङज्यू असल ऋणीतर्फ समयमा बजार ऋण उहाँले लिएर समयमा ब्याज किस्ता तिर्दै जानुभएको छ। त्यसैले जसले ऋण लिएर समयमा तिर्नुहुन्छ उहाँ सम्मानित हुनुहुन्छ नै। त्यसै गरी अर्का बजारतर्फका असल ऋणी हुनुहुन्छ कमलराज थपलिया, उहाँलाई पनि मैले मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र जोरदार तालीले सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का असल ऋणी हुनुहुन्छ, वैदेशिक रोजगारका लागि हामीले ऋण प्रदान गरेका थियौँ, डोटेल विजय डोटेलज्यू, उहाँका प्रतिनिधि शिवराज कणेलज्यूलाई यो विजय डोटेलज्यूको सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। अब भने म हाम्रा प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालकज्यूहरू, अतिथिज्यूहरू सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु पुनः। र एकचोटि सम्मानित व्यक्तित्वज्यूहरूलाई एक मुष्ट रूपमा जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु, किनकि हामी हाम्रै पैसा ऋण लगानी, हाम्रै पैसा बचत गर्छौँ, हाम्रै पैसा हामी ऋणका रूपमा लिन्छौँ, हाम्रै पैसालाई बचतका रूपबाट ब्याज प्राप्त गर्दछौँ भने त्यही हाम्रो पैसा ऋण लिएर अनि फेरि संस्थामा ऋण तिर्छौँ। यो प्रक्रिया निरन्तर चल्ने हो। अब म पुनः आसन ग्रहणका लागि हाम्रा प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण उपाध्यक्षज्यू, सञ्चालकज्यू, अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब मैले हाम्रो यो साधारण सभा, 20औं साधारण सभा तथा 14औं वार्षिकोत्सवको अवसरमा आयोजित यो इकाइ बैठकमा टाढी सेवा केन्द्रका सदस्यहरूको बीचमा संस्थाका सञ्चालक समितिबाट ल्याइएका प्रस्तावहरू यहाँहरूको हात हातमा किताब आएको छ। यो किताबमा भएका प्रस्तावहरू जस्तै यहाँहरूको त्यो किताबमा पनि ती प्रस्ताव सक्नुहुन्छ। अब यो संस्थाको अब 79-80 को वार्षिक प्रगति प्रतिवेदन पारित गर्ने सम्बन्धमा छ एउटा। त्यस्तै लेखा सुपरिवेक्षण समितिको अब 79-80 को प्रतिवेदन पारित गर्ने सम्बन्धमा छ। संस्थाको अब 79-80 को लेखा परीक्षण प्रतिवेदन सहितको वित्तीय प्रतिवेदन अनुमोदन गर्ने सम्बन्धमा छ। यहाँहरूले सायद हेरिसक्नु भएको छ। यो संस्थाको अब 80-81 को प्रस्तावित नीति कार्यक्रम तथा बजेट स्वीकृत गर्ने सम्बन्धमा छ।
सर्टकट गर्न रे,
सर्टकट गर्दैछ। त्यसै गरी संस्थाको 79-80 को सञ्चालक समितिको निर्णयबाट भए गरेका सम्पूर्ण कार्यहरू पारित गर्ने सम्बन्धमा छ। लाभांश तथा संरक्षित पुँजी फिर्ता कोष वितरण गर्ने सम्बन्धमा, संस्थाको विनियम संशोधन पुनर्लेखन साथै आन्तरिक कार्यविधि पारित गर्ने तर्जुमा गर्ने सम्बन्धमा छ। जग्गा खरिद तथा बिक्री सम्बन्धमा छ। सेवा केन्द्र थप गर्ने सम्बन्धमा हामी माडीलाई टार्गेट गरिरहेका छौँ विशेष गरी। त्यस्तै एकीकरण, यहाँहरूको नजिकमा कुनै संस्थाहरू छ भने यहाँहरूले पनि सम्पर्क सम्बन्ध गरेर अगाडि ल्याउन सक्नुहुन्छ कुराहरू। सभाको निर्णय पुस्तिका प्रमाणित गर्नका लागि प्रतिनिधिहरू चयन गर्ने सम्बन्धमा र विविध सम्बन्धमा भनेर यी कुराहरू हामीले यो सभामा पेश गरेका छौँ। यो संस्थाको अब 79-80 को वार्षिक प्रगति प्रतिवेदन पारित गर्ने सम्बन्धमा यहाँहरूका जिज्ञासाहरू केही छन् भने यहाँहरूले चिटमा लेखेर बुझाउन सक्नुहुनेछ। छैन भने यसलाई जोरदार तालीले यसलाई पारित गरिदिनु हुन पनि अनुरोध गर्दछु।
ल मेरोलाई बोल्न दिनु
सकिहाल्यो, सकिहाल्यो, छोटो भइहाल्यो, सकियो।
कसरी पछि गर्ने अरे कि बोल्नु
हस्, धेरै अलिकति हाम्रा प्रमुख अतिथिज्यूको व्यस्तताको कारणले गर्दा मैले उहाँलाई आफ्ना उद्घाटन मन्तव्य, उद्घाटन उद्गारहरू राखिदिनु हुन मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। व्यस्त समयका कारणले गर्दा उहाँलाई मैले आमन्त्रण गर्दैछु, अन्यथा नलिदिनु हुन नि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। हंस बहुउद्देश्य सहकारी संस्थाको 20औं साधारण सभा तथा 14औं वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, सेयर सदस्यज्यूहरू, पत्रकार मित्रहरू सबैलाई नमस्कार। यो सहकारी संस्था सुरुवात गरेर 20 वर्ष भइसक्यो। यो चाहिँ हाम्रो रत्ननगर मात्रै छैन, चितवन जिल्लाभरि नै यसका शाखाहरू छन्। यो चाहिँ प्रदेश सरकारले हेर्ने गर्छ। सङ्घीय कुनै सहकारीहरू नगरपालिकाभित्रमा मात्र सञ्चालन हुने मात्रै नगरपालिकाले हेर्ने गर्छ। जिल्लाभरिको भए प्रदेशले हेर्छ अनि सङ्घले हेर्छ। 3 तहको चाहिँ सहकारी निरीक्षण गर्ने प्रक्रिया छ। यो सहकारीले जिल्लामा राम्रो काम गरेको छ। अहिले विशेष गरी कोभिड लागे यता देशको चाहिँ आर्थिक मन्दी आउने, कारोबार लगभग सबै व्यवसायहरू बन्द हुने यस्तो अवस्थामा पनि यो हंस बहुउद्देश्य संस्थाले आफ्नो संस्थालाई बचाएर राख्न सकेको म यसलाई यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र अहिले विशेष गरी हामी सहकारीको कुरा गर्छौँ, सहकारीको ऐन नियम पनि छ, त्यो हामी कति मान्छौँ भन्ने कुरा पनि छ। अब एउटा सहकारीभन्दा अर्को सहकारीको सदस्य हुन पाइँदैन भन्ने छ, तर हामी यो हलभित्र भएका मान्छे कतिजना छौँ होला एउटा मात्रै सहकारीको सदस्य हुने? हामी कतिवटा सहकारीको छौँ। त्यस कारणले गर्दा हामीले सहकारी सबैलाई हाम्रो भन्ने भन्दा पनि जुन सहकारीमा हामी बस्छौँ यो सहकारी चाहिँ हाम्रो भनेर हामीले बचत गर्ने, आवश्यकता पर्दा ऋण लिने, सबै कारोबार गर्न सकियो भने मात्रै त्यो सहकारीलाई हाम्रो बनाउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। हामी धेरै सहकारीमा नाफा पाइन्छ भन्ने उद्देश्यले हिजो कुनै बेला 25, 30, 35% लाभांश दिने बेला थियो। त्यही हिसाबले अब सहकारीले हामीले बुझ्न हुँदैन। सहकारी हिजो चाहिँ कर नतिर्ने, नाफाहरूलाई चाहिँ विभिन्न बहाना बाँड्ने कुरा थियो, अहिले त्यो अवस्था छैन। नियमभित्र बसेर दिँदाखेरि सहकारीले लगभग 15% को हाराहारीमा नै लाभांश दिने हो। त्यस कारणले गर्दा अब हेर्न पर्ने कुरा चाहिँ के हो भने सहकारीले हामी त्यो सहकारी रहेर सेयर सदस्य भएर हामीलाई कस्तो खाले सेवा दिएछ भन्ने कुरा मात्रै हेर्ने हो। हामीलाई चाहिएको सेवा दिन पर्यो, समय अनुसारको सेवा दिन पर्यो, आवश्यकता अनुसारको सेवा दिनु पर्यो, हामीलाई खाँचो टार्ने सेवा दिनु पर्यो। त्यस्तो खाले सहकारी बनाउन सकियो भने मात्रै त्यसले हामीलाई लाभ दिन्छ। तर अब नाफा हुन्छ भनेर सेयर सदस्य बन्ने, पैसा हुनेले जम्मा गर्ने, हिजो कुनै बेला चाहिँ 20-25 जना चाहिँ आफन्त भएर सहकारी दर्ता गर्ने अनि त्यही सहकारीको नाममा ठगी गर्ने, पैसा कमाउने बेला थियो। अब त्यो समय छैन। त्यस कारणले गर्दा सहकारीलाई चाहिँ मेरो भन्न पर्यो, एउटा सहकारीमा मेरो सबै कारोबार गर्न पर्यो। यदि तपाईँहरू धेरै यहाँ व्यवसायी पनि हुनुहुन्छ, तपाईँहरूको मुख्य मान्छे नै दिनेशजी नै ठुलो व्यवसायी हो। तपाईँहरूले बैङ्कमा कति कारोबार गर्नुभएको छ, तपाईँको त्यो बैङ्कको चाहिँ हामीले यो वर्षभरि यो यो काम गऱ्यौँ, यति कमायौँ, तपाईँलाई यति दिन्छौँ भनेर यसरी बोलाउँछ? पक्का पनि बोलाउँदैन होला। तर यो सहकारी चाहिँ हाम्रै भएको हुनाले हाम्रो नाफा घाटा के हो, हामीले के के काम गरेका छौँ भनेर तपाईँहरूलाई वर्षमा एकपटक बोलाउने गर्छ। त्यस कारणले गर्दा यो हाम्रो भन्ने कुरा पनि यसले देखाएको छ। त्यस कारणले गर्दा सहकारीमा चाहिँ मैले कारोबार सेयर सदस्य बनेर बढी ब्याज पाउँछु भनेर पैसा जम्मा गरेर आउँदा त्यो सहकारी तपाईँको हुँदैन, मेरो हुँदैन। तपाईँले कारोबार गर्नुभयो भने मात्रै तपाईँको मेरो हुने हो। तपाईँले सहकारीलाई माया गरेर कारोबार पनि त्यहीँ गर्न पर्यो। पैसा हुँदा जम्मा गर्ने, नहुँदा ऋण लिने काम पनि त्यहीँबाट गर्न पर्यो। अनि मात्रै हामी सहकारीको मान्छे, मेरो सहकारी भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दा यो सहकारीमा लाग्न चाहिँ सबै सहकारीको सेयर सदस्य लिएर पैसा हुँदा ब्याज कति बढी पाइन्छ भन्ने हिसाबले भन्दा पनि हामीले चाहिँ एउटा सहकारीमा कारोबार गरेर त्यो सहकारीले चाहिँ मैले सुरु गरेको सहकारी मेरो छोरा नातिको पालासम्म पनि रहन्छ भन्ने हिसाबले चाहिँ चलाउन सकियो भने त्यसले उपलब्धि हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी तपाईँहरूलाई थाहै छ, यही टाँडी बजारमा शिव शिखर भन्ने सहकारीको कति हाहाकार भयो। मै 2-3 पटक गएँ, त्यसका सञ्चालकहरूलाई खोजेँ, कसैले सम्पर्क हुन सकेन। यहाँ सहारा भन्नेमा पनि त्यस्तै घटना घट्यो, सबै सञ्चालकहरू भागेर कार्यालय नै बन्द भएको अवस्था थियो। त्यहाँ पनि हामीले सहजीकरण गर्यौँ। त्यस कारणले गर्दा तपाईँलाई स्थानीय बाहिरबाट आएका मान्छेले चलाएको सहकारीमा चाहिँ नलाग्नुहोस्। यहाँ यही स्थानीयहरूले चलाएको सहकारीमा लाग्नुभयो भने दिनेश चुकेजीलाई यो सहकारी हंस सहकारी बिग्रियो भने उहाँको प्रतिष्ठा छ पनि गाँसिया छ। उहाँलाई यो सहकारी बिग्रिएर तपाईँहरूको पैसा हिनामिना भए उहाँलाई यहाँ समाजमा बाँच्न पनि गाह्रो हुन्छ। तर बाहिरको मान्छे कमाउन आएको कमाउँछन् जान्छन्। त्यस भएर स्थानीय द्वारा सञ्चालित सहकारीमा कारोबार गर्नुहोस् भन्ने कुरो राख्न चाहन्छु। र विशेष गरी हामीले चाहिँ अब 1 करोड 2 करोड ठुला लोन दिएर चाहिँ यो सहकारीले राम्रो काम गर्ने भन्दा पनि अब हरेक सहकारीहरूले चाहिँ मैले सबैलाई भन्ने पनि गरेको छु, कम्तीमा एउटा दुईटा बस्तीमा गएर चाहिँ सामान्य मान्छेलाई 1-2 सेयर दिएर पनि सहकारीमा सहभागी गरेर उसको आय आर्जनसँग जोडिदिनुहोस्, त्यो चाहिँ ठुलो काम हुन्छ। तर हामी पैसा लिने दिने देख्दाखेरि केही छैन, कारोबार छैन, त्यो गर्नेले मात्रै पैसा मात्रै सबै कुरा होइन। हामीले सामान्य तलका मान्छेलाई पनि सहकारीमा कोही सानो ठुलो हुँदैन, 1 सेयर लियोस् अथवा 1000 सेयर लियोस्, कोही सानो ठुलो हुँदैन, सबै बराबर हुन्छ। तर तल्लो वर्गका मान्छेहरूलाई पनि सेयर लिएर उनीहरूलाई आय आर्जनमा जोड्ने कुरामा ऋण दिन सकियो र त्यस्ता मान्छेको अवस्थालाई परिवर्तन गर्न सकियो भने मात्रै सहकारीले राम्रो काम गरेर धेरै पैसा हुने मान्छेलाई गाडी किन्न पैसा दिएर, जग्गा किन्न पैसा दिएर सहकारले राम्रो गर्यो भन्ने चाहिँ होइन। तल्लो वर्गका मान्छेलाई उठाउने, आर्थिक अवस्था उठाउने काम आय आर्जनसँग जोड्ने कुरामा चाहिँ सहकारले विशेष रूपमा ध्यान दिएर आगामी दिनमा काम गर्नु, त्यसमा नगरपालिकाको तर्फबाट आवश्यक पर्ने सहयोग गर्ने कुरा तपाईँहरू बिच राख्दै यो तपाईँहरूको 20औं साधारण वार्षिक उत्सव 14औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा विगतमा जसरी यो आर्थिक अवस्था बिग्रिएको कारणले धेरै सहकारी भागे, त्यो कुरासँग सचेत हुँदै आफ्ना नीति नियमहरूलाई अवलम्बन गर्दै अगाडि बढ्नुहोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि, हाम्रा आकर्षणका केन्द्रबिन्दु, यहाँहरूका अभिभावक यादव प्रसाद पाठकज्यूलाई। हामीले यहाँ मायाको चिनो ल्याएर आएका छौँ। यो सिकाइ निरन्तर चल्ने प्रक्रिया हो, जसले सिक्छ त्यही टिक्छ, जो टिक्छ त्यही बिक्छ भन्ने भनाइसहित साहित्यमा नोबेल पुरस्कार प्राप्त विश्वविख्यात उपन्यास the good अर्थको नेपाली रूपान्तरण यो कल्याणी धरती, यसका लेखक हुनुहुन्छ पल एस बक र यसको अनुवादक टीकाराम शर्मा। यो पुस्तक अध्यक्षज्यूबाट हस्तान्तरण गरिदिनु हुन यो मायाको चिनोका रूपमा हार्दिक अनुरोध गर्दछु र उपाध्यक्षज्यूले यो उपलब्ध गराइदिनु हुन पनि अनुरोध गर्दछु र जोरदार तालीले सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई पनि मायाको चिनो हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। त्यसै गरी यसै वडाका वडापिता अथवा वडाध्यक्ष, रत्नगर नगरपालिका 1 का वडाध्यक्ष कुलप्रसाद सापकोटाज्यूलाई सफल व्यक्तित्वका वैज्ञानिक सूत्र किताब मायाको चिनोका रूपमा हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का विशिष्ट अतिथि हुनुहुन्छ राजेन्द्र कुमार श्रेष्ठ, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि मायाको चिनोका रूपमा सफल व्यक्तित्वका वैज्ञानिक सूत्र नामक किताब हस्तान्तरण गरिदिनु हुन हार्दिक प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै रत्नगर बकुल्लर अस्पतालका अध्यक्ष, पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व श्री देवेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि सफल व्यक्तित्वका वैज्ञानिक सूत्र नामक पुस्तकबाट सम्मान गरिदिनु हुन, प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हामीले उहाँहरूको व्यस्त समयलाई लिएका थियौँ। व्यस्त समयका कारण हाम्रा प्रमुख अतिथिज्यू यहाँबाट बिदा भइसक्नु भएको छ भने अति हाम्रा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ हाम्रो बिचमा। मैले कार्यक्रमलाई अब धेरै लामो छैन, एकदमै छोटोमा कार्यक्रम सकाउँदैछु। कुर्सीहरू खाली हुँदैछन्, तथापि म यहाँ बोल्दैछु। ढोकाबाट फुतु फुतु बाहिर हिँड्दै हुनुहुन्छ। खाजाको कुपन यहाँहरूको खोल्तीमा छ, सायद खाजा आउन पनि बाँकी नै छ होला। त्यसैले अलिकति अब 10 देखि 15 मिनट धैर्य गरिदिनु भयो भने हामी कार्यक्रम सक्ने नै छौँ। र अघि मैले वार्षिक
भिडियो 20 मिनटबाट लाइभ आइरहेको छ।
त्यसै गरी हाम्रो वार्षिक प्रतिवेदन यहाँहरूले पारित गरिसक्नु भएको छ। फेरि पनि यसलाई टुक्रा टुक्रा रूपमा यहाँहरूबाट मैले अन्य प्रतिवेदनहरूलाई नाम लिँदै जानेछु। लेखा सुपरिवेक्षण समितिको अब 79-80 को प्रतिवेदन पारित गर्ने सम्बन्धमा यहाँहरूले कुनै जिज्ञासा छ भने सायद यहाँ मञ्चमा आएको छ जस्तो लागेको छैन, लिखित रूपमा छैन भने यहाँहरूले तालीले सम्मान गरिदिनु हुन, यसलाई प्रस्तावलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। गरगराट ताली अझै बजेन जस्तो लागेको छ, जोरदार ताली। हाम्रो बीचमा अध्यक्षज्यूसँग अहिलेसम्म कुनै पनि चिट आएको छैन थप जानकारीका लागि। त्यसैले मैले संस्थाको अब 80-81 को प्रस्तावित नीति कार्यक्रम तथा बजेट स्वीकृत गर्ने सम्बन्धमा पनि यहाँहरूलाई राखेँ। यसलाई बजेट स्वीकृतलाई पनि सञ्चालक समितिलाई नै जिम्मेवारी दिने भन्ने यहाँहरूको आशय हो भन्ने कुरा मैले बुझेँ। त्यसैले यसलाई पनि पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु, छैन भने जोरदार तालीले यसलाई समर्थन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो किताबमा तपाईहरूले जुन वार्षिक प्रतिवेदन पारित गरिसक्नु भएको छ त्यसमा लेखा समितिको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन सबै त्यसैमा समावेश छ। अब भने अब 80-81 का लागि लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा छ। यो सञ्चालक समितिलाई नै तपाईहरूले जिम्मेवारी दिने हो भने ताली बजाइदिनु हुन अनुरोध गर्दछु। होइन, हामी पनि लेखा परीक्षकका रूपमा छौँ, म पनि अडिटर हो, मैले धेरै सहकारी संस्थाहरू अडिट गरिसकेको छु, मैले अवसर पाउँछु कि भन्ने केही छ भने त्यो कुराहरू पनि यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ, हात उठाउन सक्नुहुन्छ। यदि होइन छैन भने यसलाई सञ्चालक समितिलाई जिम्मेवारी दिन सक्नुहुन्छ। मैले हात उठेको कतै देखेको छैन। अब यसलाई सञ्चालक समितिलाई जिम्मेवारी दिने हो भने ताली बजाएर समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। यदि हाम्रो बीचमा कोही अडिटरहरू हुनुहुन्छ अथवा लेखा परीक्षकहरू हुनुहुन्छ भने पनि, हाम्रा सेयर सदस्यबाट हुनुहुन्छ भने भोलिका दिनमा पनि हजुरहरूले संस्थामा कर्मचारी मार्फत अरू कोही मार्फत पनि छिटोभन्दा छिटो जानकारी गराउन सक्नुहुन्छ, किनकि सञ्चालक समितिले पनि यसलाई समयमै निर्णय गर्नेछ। त्यो भएर निर्णय गरिसकेपछि नाम आयो भने हामीले त्यसलाई परिवर्तन गर्न पनि असमर्थ हुनेछौँ। त्यसै गरी हामीले जग्गा खरिद तथा बिक्री गर्ने सम्बन्धमा अघि नै हाम्रा प्रबन्धकज्यूले भनिसक्नुभयो, हाम्रो बेच्नै पर्ने जग्गाहरू पनि छ। जस्तै जितपुरमा हाम्रो घर छ, त्यहाँ जग्गा पनि छ, त्यो।
त्यो जग्गा अब हामीलाई काम छैन, त्यो बेच्यौँ भने हाम्रो त्यो पैसा जगेडा कोषमा आएर बस्छ, हाम्रो संस्था बलियो हुन्छ। जगेडा कोषको पैसा हामीले ब्याज तिर्नु पर्दैन, तर ऋण लगानी गर्छौँ, त्यहाँबाट आएको ब्याज हामी सबै सदस्यलाई फेरि मुनाफाको रूपमा बाँडिन्छ। त्यसकारणले जगेडा कोष बलियो भएर संस्थालाई फाइदा हो, हामीलाई के फाइदा हुन्छ र भन्ने बुझ्छौँ हामीले, त्यो होइन। जुन बचतबाट आएको पैसा हामीले ऋणमा लगानी गऱ्यौँ भने बचतकर्तालाई पनि ब्याज दिनु पर्यो अनि ऋण लगानी गर्नु पर्यो, गर्दाखेरि नाफा थोरै हुन्छ। यदि हाम्रो पैसा जगेडा कोषहरूमा छ, अन्य सम्पत्तिका रूपमा चाहिँ छ भने त्यो पैसा लगानी गर्दा त्यसबाट आउने नाफा हामी सबै सेयर सदस्यलाई मुनाफा बाँड्न मिल्ने हुन्छ। अर्को साल हाम्रो राम्रोसँग, अहिले त हामीले संस्थालाई जोगाएर राख्न नै एकदमै यहाँहरूले धन्यवाद दिनुपर्ने अवस्था हो, किनकि हामी केही पैसा हाम्रो जुन अघि नै बुर्लाकोटी सरले, किरण सरले भनिसक्नु भएको छ, भोलिका दिनमा जोखिम व्यवस्थापन कोषमा रहेको पैसा हामीले मुनाफामा बाँड्न सक्ने गरी अर्को साल ल्याउन सक्नेछौँ। यो हामी पूर्ण रूपमा ढुक्क अवस्थामा पनि छौँ। लगभग गतिविधिहरू, कामहरू अगाडि बढिसकेका छन्। अब एकीकरण गर्ने सम्बन्धमा पनि यहाँहरूबाट समर्थन खाँचो छ। यहाँहरूले पनि कुनै संस्थाहरू छ भने हाम्रो संस्था बलियो मजबुत, जति धेरै सदस्य हुन्छ त्यति संस्था मजबुत हुन्छ। त्यसैले यसलाई पनि तालीले समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। ताली सबैबाट आयो भने पूर्ण रूपमा समर्थन छ भन्ने जानकारी हुन्छ। हुन त हातमा किताब छ, कलम छ, किताब छ, अलिअलि बजेको छ, तर पूर्ण रूपमा बज्यो भने राम्रो, हामीलाई पनि जाँगर हौसला मिल्छ। अब दुईजना मान्छे मलाई चाहिएको छ, एकजना पुरुष एकजना महिला। यहाँहरूले स्वतः हात उठाउनु पर्नेछ। साझ सभाको निर्णय पुस्तिका प्रमाणित गर्नका लागि प्रतिनिधिका रूपमा दुईजना व्यक्ति हामीलाई चाहिन्छ। हामीले सञ्चालक समितिले गरेका यी सबै हिजो अस्ति, हिजो आज जुन साझ सभाहरू सम्पन्न गरेका छौँ, भोलि नारायणघाटमा साझ सभा सम्पन्न गर्छौँ। तत्पश्चात हामीले यी प्रस्तावहरूलाई निर्णयका रूपमा लैजान्छौँ, लेख्छौँ। त्यो निर्णयलाई प्रमाणित गर्न सबै यहाँका 900 लगभग 1000 जना सदस्यहरूको प्रतिनिधित्व गर्ने तपाईँहरू दुईजना हो। तपाईँहरूले त्यो निर्णय पढेर निर्णय ठिक छ भनेर प्रमाणित गरिसकेपछि सबै सदस्यले ल सबैजना मध्येबाट एकजना पुरुषले हात उठाइदिनु हुन अनुरोध गर्दछु। मैले हात तछाड मछाडले उठ्यो भने पहिला फलानुले उठाउनु भयो भन्ने हुन्छ नि त। ल त हात उठोस्, हात उठोस्। उठ्यो सरले हो होइन? सरको शुभ नाम? मधुप्रसाद पौडेल, विष्णु प्रसाद पौडेल। विष्णु प्रसाद पौडेल सरलाई जोरदार ताली। हजुरहरू सबैको प्रतिनिधित्व गरेर उहाँले हामीले लेखेका निर्णयहरू पूर्ण रूपमा पढेर कुनै कुरा थप गर्नुपर्ने भए थपको सुझाव पनि दिनुहुनेछ, काट्नुपर्ने भए काट्ने कुराको सुझाव पनि दिनुहुनेछ र यहाँहरूलाई चित्त बुझ्ने गरी उहाँले त्यो निर्णय पुस्तिकामा हस्ताक्षर गर्नुहुनेछ। त्यसै गरी सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट, महिला सेयर सदस्यहरूको तर्फबाट एकजना महिला सेयर सदस्यले हात उठाइदिनु हुन अनुरोध गर्दछु। ल त मेरो आँखाले नदेखेको सबैजनाको हात उठेर मैले नदेखाए हो कि हातै नउठेको थाहा पाउन सकिनँ। ल त उठाउनु। सबैजनाको हात उठ्यो कि एकजनाको नि उठेन? यसमा हस्ताक्षर गर्न तपाईहरुलाई खबर आउँछ, फोन आउँछ। हामीले साझा सभा सके पछाडि मात्रै।
पछाडि जानुहुन्छ सर, नारायण सर। हाम्रो म्याडमले हात उठाइसक्नु भएको छ, जोरदार ताली। यति धेरै अगाडिका दिदीबहिनीहरूलाई उछिनेर पछाडिबाट म्याडमले नाम हात उठाइसक्नु भएको छ। फेरि एकचोटि ताली बजाइदिनुहोस्। सरले नाम ल्याउँदै हुनुहुन्छ। चण्डिका न्यौपाने म्याडमलाई फेरि पुनः जोरदार ताली। धेरै धेरै धन्यवाद। हामीले हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि सम्मान गरिसकेका छौँ। यतिन्जेलसम्म एकदमै धीरताका साथ साहसभा सम्पन्न गर्नका लागि यो 14औं वार्षिक उत्सव तथा साहसभा यो टाढी सेवा केन्द्रको साहसभा अन्तर्गतको इकाइ बैठक पूर्ण गर्नका लागि लागि परेर बस्नुहुने तपाईँ सम्पूर्ण तमाम सेयर सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, त्यसै गरी हाम्रा सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपसमितिका सम्पूर्ण सदस्य मित्रहरू र यो संस्थालाई मेरै संस्था भन्ने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई एकचोटि हजुरहरूको ताली सापटी लिएर जोरदार ताली सम्मान व्यक्त गर्दछु मैले पनि। अब भने हामी धेरै अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको दौरानमा कहीँ कतै कमी कमजोरी भएको भए यहाँहरूले सच्याएर बुझिदिनु हुनेछ। मैले जानेर गल्ती गरेको होइन, नजानेर गल्ती हुन सक्छ। त्यसैले नजानेर भएको गल्तीलाई पक्कै पनि यहाँहरूले
27 गते ब्लड डोनेसन।
भन्छु, नजानेर भएको गल्तीलाई पक्कै पनि यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै 27 गते हाम्रो प्रधान कार्यालयमा रक्तदान कार्यक्रम छ। 900 सदस्यबाट 100 जना जानुभयो भने के होला, चमत्कार हुन्थ्यो। टाढीले त उपद्रै गर्ने थियो। यदि धेरै सेयर सदस्य रक्तदाता जानुहुन्छ भने हामी गाडीको व्यवस्था गरिदिन्छौँ। ल, तपाईँहरू कसैले व्यवस्थापन कोअर्डिनेट गरिदिनुहोस्, हामी गाडीको व्यवस्थै गरिदिन्छौँ। 25-30 जना यहाँबाट कम्तीमा पनि भइदिनु भयो भने नि हामी गाडी व्यवस्थापन गर्छौँ। रक्तदानको लागि यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। 27 गते बिहान 8 बजे, ठिक छ? वार्षिक उत्सव पनि हो हाम्रो। यहाँ मध्ये म आउँछु भन्ने रक्तदाता कोही हुनुहुन्छ भने उठिदिनु न। रक्तदान गर्नका लागि आउँछु म भन्ने रक्तदाता उठिदिनुहोस् त। रक्तदान गरिरहनु भएको किरण सर आउनुहुन्छ कि भने? खै उठ्नुहुन्छ? उठ्नु भएन। अब हामीले अर्को एउटा कार्यक्रम ल्याएका छौँ। एक सदस्यले एक सदस्य साथी ल्याउने भन्ने, त्यसमा 5 जना, मैले सुरुमा पनि भने 5 जना साथी बनाउनु भयो भने हाम्रा यहाँ आदरणीय मिडियाकर्मी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि राखेर, जनप्रतिनिधिहरू राखेर, सदस्यहरू बोलाएर भव्यताका साथ सम्मान गर्नेछौँ। कम्तीमा 5 जना साथी बनाएर। भइसक्यो त, सिद्धियो।
हुनुहुन्छ एकजना पूर्वी चितवन पत्रकार
को ए नाम भन्नुहोस्।
अगाडि छ हमला छ
ए छुट्यो।
अगाडि छ।
ए अब यहाँहरूलाई सम्मान लिन पक्कै मन छ, पक्कै सदस्य बनाउनुहुन्छ। म बिदा हुनुभन्दा अगाडि अलिकति मैले छुटाएछु, हेर्दा हेर्दै पनि छुटेछ, त्यसको लागि माफी पनि चाहन्छु। र झनै जसलाई चाहिने हो उसैलाई छुटेछ। जसले मैले भन्दै थिएँ, जसले सिक्छ त्यही टिक्छ, जो टिक्छ त्यही बिक्छ भनेको बिक्नेवालाहरू नै छुट्नु भएछ। होमनाथ सापकोटा जो पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष हुनुहुन्छ, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु र मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यहाँ सहयोगमा उभिएर अगाडि आएर साथ दिनुहुन सबै सदस्य मित्रहरूलाई अगाडि आएर उभिदिनु हुन, अगाडिको रोमा आइदिनु हुन सबैजनालाई हार्दिक अनुरोध गर्दछु।
विदुर सर लगायत सबैजनालाई अगाडिको रोमा आइदिनु हुन नै अनुरोध गर्दछु। भन्दै अब भने म यहाँहरूको बीचबाट ओझल पर्दै सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र यो हल व्यवस्थापन गर्नुहुने गङ्गोत्री हाइवेका प्रोपाइटर हाम्रा सन्ध्या लक्ष्मी चुके म्याडमलाई पनि धेरै धन्यवाद ज्ञापन गर्दै,
पत्रकार विपुल शर्मा पनि हुनुहुन्छ नि त, पत्रकार विपुल शर्मालाई पनि
त्यसै गरी मलाई यहाँ नाम आएनछ पत्रकार विकुन शर्माज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विपिन शर्माज्यूलाई, उहाँहरूलाई त झन् चाहिने नै हो, पत्रकारज्यूहरूलाई किताबको खुराक झनै महत्त्वपूर्ण छ। पढेर यहाँको प्रतिक्रिया पनि हामीलाई हंसलाई दिनुहोला। हंसको सदस्य त पक्कै हुनुहुन्छ होइन सर? सदस्य हुनुहुन्छ, ल बधाई छ। होइन हुनुहुन्छ, सदस्य नै हुनुहुन्छ, हुनुहुन्न भने नि हुनुहुन्छ। भन्दै अध्यक्षज्यूलाई आफ्नो समापन धन्यवाद ज्ञापनसहित समापन मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका संस्थाको सचिव शारदा शर्मा पौडेल यहाँहरूको बीचबाट बिदा हुन्छु। र बिदा हुनुभन्दा अगाडि हाम्रो अर्का पत्रकार पनि हुनुहुन्छ जस्तो लाग्यो। हजुरको नाम के हो? तिलक थापाज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन अनुरोध गर्दछु। छ छ छ एकैछिन अध्यक्षज्यूको कुरा नसुने हजुरहरू 2 मिनटमा सिद्धिन्छ, बस्नुहोस् कृपया। 2 मिनटमा अध्यक्षज्यूले तपाईहरूलाई धन्यवाद दिने कार्यक्रम छ। अध्यक्षज्यूकै हलमा बस्नु भएको छ, अध्यक्षज्यूकै कुरा नसुनी कसरी जान मन लाग्ला र पक्कै फर्किनुहुन्छ हजुरहरू, पक्कै जान मन लाग्दैन, हजुरहरू फर्किनुहुन्छ, बस्नुहुन्छ। 2 मिनट बसेर उहाँका शब्द सुमन सुनेर बिदा हुनुहुनेछ भन्ने विश्वास गर्दै म यहाँहरूको बीचबाट ओझल पर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी, जय टाँडी सेवा केन्द्र।
धन्यवाद। यस सभाका सञ्चालिका तथा हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सचिव शारदा शर्मा पौडेलज्यू, यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 20औं वार्षिक साधारण सभा तथा 14औं वार्षिकोत्सव तथा सम्मान कार्यक्रम टाँडी सेवा केन्द्र अन्तर्गतका सेवा सदस्यहरूबीच भव्यताका साथ भइरहेको छ। प्रमुख अतिथिको रूपमा यादव खनालजी होइन, यादव पाठकजी उपमेयरज्यू आएर पनि गइसक्नु भएको छ। त्यस्तै गरिकन 1 नम्बर वडा अध्यक्ष कुलप्रसादजी पनि नगर प्रवक्ता पनि हुनुहुन्छ। उहाँ पनि अहिले आएर आफ्नो कार्यव्यस्ततालाई गइसक्नु भएको अवस्थामा छ। र हाम्रा पूर्वी पत्रकार मञ्चका अध्यक्ष होमनाथजी, त्यस्तै पत्रकार मित्रहरू, यस हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडका कार्य समितिका साथीहरू, समिति उपसमितिका साथीहरू, लेखा संयोजकज्यू, त्यस्तै गरिकन रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष रायनजी, त्यस्तै गरिकन बकुलर अस्पतालका निवर्तमान अध्यक्ष देवेन्द्रजी, उहाँहरू पनि गइसक्नु भएको छ। र उपस्थित यस टाँडी सेवा केन्द्रका सेयर धनी बुवा मुवा दाजुभाइ दिदी बहिनी सम्पूर्णमा हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्षको हैसियतले सादर नमन टक्राउँदछु। र यस वार्षिक साधारण सभाको क्रममा करिब करिब हामीले 56 सालमा यो संस्था दर्ता भए पनि 67 सालदेखि जुन सञ्चालनमा निरन्तर रूपमा आइरहेको छ र पहिलो सेवा केन्द्रको रूपमा हामीले यस रत्ननगर सेवा केन्द्र स्थापना गरेर अहिलेसम्म राम्रोसँग सञ्चालन गर्दा गर्दै अहिले करिब करिब 1000 सेयर सदस्य हामीमा रहेको छ। टोटल 4300 सेयर सदस्य मध्ये 1000 सेयर सदस्य हामी कहाँ रत्ननगर टाँडीमा रहेको अवस्था रहेको छ भने 96,25,000 सेयर पुँजी यहाँहरूले यस संस्थामा जम्मा गर्नुभएको छ। करिब करिब 10 करोड हाम्रो सेयर पुँजी मध्ये 96 लाख करोड 25 लाख गर्नुभएको छ भने त्यस गरी 3 करोड 81 लाख चान्चुन हाम्रो यहाँ हामीले कर्जा प्रवाह गरेका छौँ। र यस गङ्गा प्लाजाको आसपासमा, यो सौराचोकको आसपास र टाढी चोकको आसपासका व्यवसायहरूलाई पनि व्यवसायमा सहज होस् भनेर बिना धितो कर्जा हामीले 5 लाखसम्म पनि उपलब्ध गराइरहेका छौँ। र आजको दिनमा 91 लाख रुपियाँ हामीले बजार कर्जा हामीले उठाउन बाँकी छ। 48 जना बजार व्यवसाय गर्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कर्जा प्रवाह गरेर उहाँहरूलाई सहज गरिरहेका छौँ। र समष्टिगत रूपमा अहिलेको यो कोरोना र आर्थिक मन्दी र बीचमा सहकारी संस्था जो बाहिरबाट आएका सहकारी संस्थाहरूले बदमासी गरेर यहाँहरूको निक्षेप रकमलाई लुटेर लग्यो भन्छौँ। बचत तपाईँहरूले गरेको होइन कि त्यो रकम लुटेर लगेको कारणले गर्दाखेरि जुन असहज स्थिति छ, 14 करोड त तपाईँको टाढीबाट नै तपाईँको शिव शिखरले लगेको थियो भने करिब करिब 58 करोड भरतपुर नारायणबाट तपाईँको शिव शिखरले लगेको छ। त्यस्तै सहाराको कुरा अघि हाम्रो उपमेयरले भन्नुभयो र अन्य 5-7वटा अन्य बाहिरबाट आएका सहकारीले हाम्रो सहकारी संस्थाको बेइज्जती गरेको छ। तर स्थानीय लेभलबाट सञ्चालन भएको सहकारी संस्थाहरू निरन्तर रूपमा चलिरहेको छ तपाईँको र निरन्तर रूपमा आफ्नो लाभांश पनि दिइरहेको यहाँहरूले अनुभव गर्नुभएको छ। त्यसैले हिजोको विगतको यो तितो मिठो अनुभवलाई अब त्यागेर कसरी हुन्छ संस्थाले राम्रो गर्नको लागि सञ्चालकको अनुहारहरू पनि यहाँहरूले हेरिदिनुहोस्। सञ्चालकहरू तपाईँहरूकै घर आसपास नेरको हुनु पर्यो, तपाईँहरूकै गाउँको हुनु पर्यो, तपाईँहरूकै सहरको हुनु पर्यो, तब मात्र तपाईँहरूले त्यसप्रति विश्वास गरेर आफ्नो सकि नसकी जम्मा गरेको रकम एउटा केही ब्याज आउँछ भन्ने आशमा राख्नुहोला। फेरि 1% 1.5%को लोभमा तपाईँले फेरि राख्नुभयो भने फेरि हिजोको स्थिति नहोला भन्न सकिँदैन। र हंस बहुउद्देश्य सहकारी संस्थाले सामाजिक कार्य अन्तर्गत विभिन्न स्वास्थ्य शिविर, रक्तदान कार्यक्रमदेखि विभिन्न कार्यक्रमहरू हामीले आयमूलक सिपमूलक कार्यक्रमहरू यस रत्ननगर सेवा केन्द्रमा गरिरहेका छौँ। यहाँहरूले त्यस्तो कुनै किसिमको सिपमूलक कार्यक्रम गर्न आवश्यक छ भन्ने यहाँहरूलाई महसुस भयो भने हामीलाई निवेदन आवेदन गर्नुहोस्। हामी एउटा समूह बनाएर यहाँहरूलाई तालिम उपलब्ध गराउनेछौँ भने व्यवसाय हकमा भने तपाईँले निरन्तर रूपमा व्यवसाय गर्ने वातावरण बनाउनु भयो भने हामी धितो त लिएर त सबैले दिन्छन्, बिना धितो पनि हामी यहाँहरूलाई कर्जा उपलब्ध गराउने वचनबद्धता दिन्छौँ। र यसपालि लाभांशमा हाम्रा एउटा दुईटा ऋणीले समयमा नतिरिदिएको कारणले गर्दाखेरि हामीले जोखिम बिहोर्ने कोषमा अलि बढी रकम राख्नु परेको कारणले गर्दाखेरि लाभांश यसपालि कम दिएकै हो। त्यसमा हामीलाई अलिकता आत्मग्लानी भएकै छ, किनभने एकदम हेर्दाखेरि अब सम्पन्न व्यक्तित्व एकदम राम्रो भनेर हामीले विश्वासले दियौँ, तर धितोको कारणले धितो बिक्री गर्दाखेरि हामीले त्यो चाहिँ तपाईँको सम्पूर्ण दिएको कर्जा उठ्न सक्ने भएको कारणले हामी विश्वस्त छौँ। तापनि यो नेपाल सरकारको सहकारीको ऐन नियमअनुसार जोखिम बिहोर्ने कोषमा राख्नुपर्ने कारणले गर्दाखेरि हामीले लाभांश पर्याप्त दिन सकेनौँ। अर्को साल हामी यसलाई अब नर्मली 15%को सट्टा 18-20% हामी दिने प्रतिबद्धता यहाँहरूलाई जनाउँदै अब यत्रो समयसम्म यहाँहरू बसिदिनु भयो। यो 20औं वार्षिक साधारण सभा सफल गर्ने यहाँहरूको उपस्थिति एकदम अमूल्य रह्यो र हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पत्रकार मित्रज्यूहरूले पूर्ण समय दिएर सहभागिता जनाइदिनु भयो। हाम्रा पदाधिकारी मित्रहरू, लेखा समितिका संयोजक लगायत अन्य मित्रहरू सम्पूर्ण उपस्थित भइदिएर यस सभाको शोभायमान बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यस 20औं वार्षिक साधारण सभा टाढी सेवा केन्द्र अन्तर्गत सेवा सदस्यको एकाइ बैठक समापन भएको म यहाँहरूलाई निवेदन गर्दछु। जय हंस सहकारी।